आज हामीलाई एकातिर हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थिरता दिनु छ, स्थायित्व दिनु छ। संविधान जसले लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परिभाषित गरेर त्यसलाई स्थायित्व दिनका लागि मूल कानुनको रूपमा काम गरेको छ, यो संविधान त्यसका लागि बनेको छ। त्यो संविधानको रक्षा गर्नु छ र आवश्यकता अनुसार त्यस संविधानलाई समयानुकूल ढङ्गले जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा संविधान संशोधन पनि गर्दै जानुपर्नेछ। कानुनी राजको स्थापना गर्नुपर्नेछ। तर कानुनी राज बनाउनका लागि पहिले हामीले न्यायोचित कानुन निर्माण गर्नुपर्यो। न्यायोचित कानुन भएन भने अन्यायपूर्ण कानुन बनाउने अनि त्यस अनुसारको राज भन्ने हो भने त्यो त उहिले पनि थियो नि त। त्यो राणा शासनमा पनि त्यस्तै थियो, पञ्चायतकालमा पनि त्यस्तै थियो। तसर्थ ती प्रणालीहरूलाई हामीले हटायौँ, नेपाली जनताले हटायो। अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, तिनीहरूको रक्षा गर्नु छ। अर्थात् प्राप्त उपलब्धिहरूको हामीले रक्षा गर्नु छ सुदृढ ढङ्गले, र यिनमा कहीँ कमी कमजोरी छ भने त्यसमा सुधार गर्दै अगाडि बढ्नु छ र थप उपलब्धिका लागि अगाडि बढ्नु छ। लोकतन्त्रलाई साँचो अर्थमा प्रयोग गर्दै अब लोकतन्त्रलाई जनताको जीवनसँग, जीवन स्तरसँग, आम्दानीसँग जोड्ने, उनीहरूको संस्कृतिको रक्षा र विकाससँग जोड्ने र उनीहरूको सामाजिक मूल्य मान्यता त्यो कुराहरूसँग जोड्ने र देशलाई पछाडि फर्काउने होइन, अगाडि बढाउने। पछाडि फर्किन देश सक्दैन, मान्दैन, देशलाई अगाडि बढाउनुपर्छ। हिजो इतिहासमा सामाजिक असमानताहरू रहे, विभेदहरू रहे, आर्थिक विभेदहरू रहे, विभिन्न प्रकारका सांस्कृतिक विभेदहरू रहे। राजनीतिक प्रणालीले त्यस विभेदलाई जन्म दियो, रक्षा गर्यो, सुरक्षा दियो, हुर्कायो, अनेक गर्यो। आज हामी ती प्रणालीहरू अन्तर्गत छैनौँ जसले त्यस्ता विभेदहरू जन्माउने हुर्काउने काम गरे, तिनको पक्षमा हामी छैनौँ। आज हामी सबैको निम्ति, सबैको प्रणाली, सबैको व्यवस्था, सबैका निम्तिको विकास, सबैका निम्ति सुरक्षा, सबैका निम्ति सुशासन, सबैका निम्ति अधिकार, त्यस प्रणालीमा छौँ। हामी लोकतन्त्रमा छौँ, लोकको तन्त्र, जनताको तन्त्र। हामी लोकतन्त्रमा छौँ, हामी जनतन्त्रमा छौँ। शब्दको खेल बेग्लै कुरा हो। तसर्थ आज हामीले यी कुराहरू मार्फत सामाजिक न्याय र समानता कायम गर्दै, तिनलाई बढावा दिँदै, तिनलाई स्थापना गर्दै, तिनलाई सुदृढ गर्दै सामाजिक सद्भाव कायम गर्ने बाटोमा र सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकता कायम गर्ने बाटोमा र सिँगै राष्ट्र एकजुट भएर देशको विकास गर्ने सुशासन र विकासको बाटोमा अगाडि बढ्नु परेको छ। सबैका कुरा म सुन्न तयार छु, सबैका कुरालाई यथोचित ढङ्गले छलफल गर्न, बहस गर्न तयार छु। राम्रा कुरा छन् ग्रहण गर्न तयार छु। कतिवटा कुराहरू मिलेका छैनन् भने म सम्झाउन पनि तयार छु। सम्झाएर यसो गर्नु ठिक हुँदैन, यसो गरौँ भन्न तयार छु। म राष्ट्रिय एकताको पक्षमा छु, अनेकताको पक्षमा छँदै छैन। राष्ट्रिय एकताको मैले जहिलेसुकै पनि मेरो मुखबाट कसैले पनि अनेकता, फाटो आदिका कुरा सुन्नुहुन्न। मैले सदैव राष्ट्रिय एकता, राष्ट्रिय एकता र राष्ट्रिय एकता भनेको छु, सधैँ राष्ट्रिय एकता। मैले सधैँ शान्तिपूर्ण बाटोबाट अगाडि जाउँ, मेरो सधैँ निवेदन त्यही छ सबैसँग। र मैले साथीहरूलाई यिनै भावनाहरू राखौँ भनेर विचार गरेको थिएँ। र म सबै मान्य साथीहरूलाई, सभासदज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु।